यस्तो दिनौँ थपिरहेको छ।
दिनौको यो दृश्यले हिंसाबोध महसुस गराइरहेको छ। न आँखा छोपेर हेर्न मिल्ने। नमस्कार, शुभ प्रभात। यति बेला हामी पोखराको पृथ्वी चोकमा रहेका छौँ। पृथ्वी चोकमा यतिखेर यहाँनिर देख्न सकिन्छ दर्शकबिन, यहाँ एकजना सुतिरहेको।
धेरै दुःख दिन्छ, यतै सुत्नुहुन्छ, यतै मुत्नुहुन्छ।
भ्रष्ट कर्मचारीले गर्दाखेरि आउने, हाजिर ठोक्ने, अफिसमा बस्ने, यो सबै जिम्मा चाहिँ नगरपालिकाले लिनुपर्छ।
अब यिनीहरू त जहाँनिर अलिकति आनन्द र सुनसान ठाउँ छ त्यहीँ सुत्छन्।
दर्शकबिन नमस्कार। यति बेला हामी पर्यटकीय राजधानी पोखराको व्यस्त चोक यो पृथ्वी चोकमा रहेका छौँ। यो पृथ्वी चोकको सडक छेउमा सुतिरहनु भएको छ एकजना महिला। दर्शकबिन, उहाँ रातभरि यसरी नै बोरा ओढेर सुत्नुभयो। केही एकजना बच्चा पनि छन् यहाँ। यो दिनौको दृश्य हो दर्शकबिन, पोखरा पृथ्वी चोकको यो दृश्यले गर्दाखेरि यहाँ व्यापार गर्ने व्यापारीहरूदेखि लिएर अन्य सर्वसाधारण समेत यो अप्ठ्यारो महसुस हुने गरेको छ दर्शकबिन। यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी रहेको देखिन्छ दर्शकबिन। हेर्नुहोस्, यो हेर्नुहोस्, यसरी अहिले यसरी यो यहाँ झिङ्गाहरू लागिरहेका छन्। उहाँ सुतिरहनु भएको छ अहिलेसम्म। अहिले करिब बिहानको 9:30 बजेको छ। सडक पेटीमा यस्ता दिनौँ देखिने दृश्यहरूले पर्यटकहरूलाई पनि नराम्रो प्रभाव पार्न सक्छ। यस कारणले यस विषयमा सम्बन्धित निकायको तुरुन्तै ध्यान जाओस्।
यो सब नगरपालिकाको भ्रष्टाचारीको उदाहरण हो यो। यो सबैलाई जिम्मा त नगरपालिकाले गर्ने हो नि, होइन?
यो दिनौँ यस्तो दृश्यहरू देखिन्छ, के हुन्छ कसैले?
यस्तो दिनौँ होइन, यस्तो दिनौँ थपिरहेको छ, दिनौँ थपिरहेको छ।
हजुर,
विकृति र विसङ्गतिको यो नगरपालिकाले गर्नुपर्ने भ्रष्ट कर्मचारीले गर्दाखेरि आउने, हाजिर ठोक्ने, अफिसमा बस्ने अनि दुनियाँ नाना थरी कुरा गर्ने, काम नगर्ने कर्मचारीहरूले गर्दाखेरि यो यस्तो दिन आएको हो। यो सबै जिम्मा चाहिँ नगरपालिकाले लिनुपर्छ।
यो दिनौँको दृश्य हो। यो मुख्य चोक पृथ्वी चोकमा देखिने दिनौँको यो दृश्यले मान्छेहरूलाई हिंसाबोध अप्ठ्यारो महसुस गराइरहेको छ। न छोडेर हिँड्नु, न हेर्न सक्नु, न आँखा छोपेर हिँड्न मिल्ने, न केही गर्न सक्ने स्थिति बनिरहेको छ। यो स्थिति अहिले मानव अधिकार, बाल अधिकारका यत्रा ठुला ठुला कुराहरू उठिरहँदाखेरि यस्तो व्यस्त सडकमा यसरी यो बोरामा ओढेर दिनहुँ सुतिरहेका दृश्यहरू देखि यो सम्बन्धित निकायले नदेख्नु भनेको यो एउटा हास्यास्पद कुरा जस्तो देखिन्छ दर्शकबिन। यहाँ हजुरको वरिपरि यस्तो देखिन्छ, के लाग्छ, के छ यिनीहरूको खास? तपाईँले दिनदिनै देख्नुहुन्छ नि होइन?
हामी त धेरै दुःख दिन्छ सर, धेरै दुःख दिन्छ।
हजुर।
यतै सुत्नुहुन्छ, यतै मुत्नुहुन्छ, धेरै फोहोर गर्छ दिनभरि, राति भी रक्सी रक्सी खान्छ बस। बच्चाहरू भी छ, एउटा सानो छ। यिनको सरकारले को सोच्नुपर्छ बस, विचार बनाउनु पनि किएको छैन। 5 रुपियाँको सर यस्तो गएको छ, यतै मुतेको छ।
बोराहरू, कबाडी सामानहरू बोकेर लिएर हिँड्ने सामान लिएर हिँड्ने। अब यिनीहरू त जहाँनिर अलिकति आनन्द र सुनसान ठाउँ छ त्यहीँ सुत्छन्।